साँच्चै जनकमान्डर भनेको दुर्गा प्रसाई रहेछ। दुर्गा प्रसाई हुँदाको आज जनता कति उत्रिन्थे, आज किन यसो भयो, यो कुरालाई हामीले हेक्का रहोस्।
धन्यवाद आदरणीय सतीश पोखरेलज्यू।
पञ्चायती व्यवस्था फाल्न लडेको सिपाहीको नाताले म भन्न चाहन्छु, 46 सालमा यो अवस्था थिएन, 62 63मा यो अवस्था थिएन, तर आज देशको अवस्था दर्दनाक छ। लागि अब शान्तिपूर्ण आन्दोलनमा जानुको विकल्प छैन, त्यसमा बीपी काङ्ग्रेसको एकबद्धता रहनेछ भन्ने विश्वास।
हाम्रा अभियन्ता संयोजक, हाम्रा अभियानका कमान्डर दुर्गा प्रसाईज्यू लगायत सबै आस्थाका बन्दीहरूलाई तुरुन्तभन्दा तुरुन्त रिहाईको जोरदार माग हाम्रो अभियानले गरिरहेछ र आज सबैजना आस्थाका बन्दीहरूलाई तुरुन्तै रिहाई गर भनेर यस सुतेर बसेको सरकारलाई झकझगाउन आज म तपाईँहरू सामुन्ने आइपुगेको छु। हाम्रो अभियानले राजा र प्रजाबीचको पुलको काम गरेको तपाईँहरूलाई इतिहास थाहा नै छ। मेचीको पुलमा दियो बालेर महाकालीसम्म हामीले सङ्घ र सङ्गठन बनाएर 8 लाख जना हामीहरूले हाम्रो अभियन्ता बनाएका छौँ। हेक्का होस् यो सरकारलाई। आज दुर्गा प्रसाईलाई थुन्दै गर्दा, झुटा मुद्दाहरू लाउँदै गर्दा दुर्गा प्रसाईले आफै सेलेन्डर गर्नुभएको, तपाईँहरूले पक्रन सक्नुभएको होइन हाम्रो अभियन्तालाई। आज नेपाली जनतालाई, मर्न आँटेको जनता, हातमा डोरी लिएर पासो लाग्न आँटेको जनतालाई यो अभियानले बचाएको छ। लघुवित्तको नाममा, मिटर ब्याजको नाममा, ब्याङ्कको नाममा गाउँ गाउँबाट यो अभियानले अहिले मिटर ब्याजी र लघुवित्तहरूलाई लखेट्ने काम गरेको छ। त्यसैले गर्दा गरिबको घाउमा मलम लाउने यो अभियान र हाम्रा संयोजक दुर्गा प्रसाई लगायत सम्पूर्ण आस्थाका बन्दीहरूलाई तुरुन्त रिहाई गरियोस्। र अर्को कुरो, आज यो राप्रपा नेपालले सबैलाई समेटेर एउटा कार्यक्रम गरिरहँदा एउटा दुःख साथ भन्नुपर्छ, साँच्चै जनकमान्डर भनेको दुर्गा प्रसाई रहेछ। दुर्गा प्रसाई हुँदाको आज जनता कति उत्रिन्थे, आज किन यसो भयो, यो कुरालाई हामीले हेक्का रहोस्। साथीहरू, हाम्रो आन्दोलन हिजो आज भोलि सधैँ जारी छ। हामी यो सरकारको बर्बरता विरुद्ध लड्न तयार छौँ। तीन कुने घटना तपाईँहरूलाई थाहा भयो होला, हामीलाई अराजक भनियो, तर हिजो शिक्षकको घटनाबाट थाहा पाउनु होला राज्यले कति राम्रो काम गर्दो रहेछ भनेर। म शिक्षक गुरुहरूलाई पनि भन्छु, आउनुहोस्, यो व्यवस्थालाई उखालेर फ्यालौँ। धतुरोको बोट रोपेर आँप फल्दैन साथी हो। हाम्रो अभियान भुइँ मान्छेको अभियान हो। हाम्रो अभियान राष्ट्रिय राष्ट्रता धर्म नागरिक जोगाउने अभियान हो। हामीले जहिले जनताको मुद्दा लिएर हिँडेका छौँ र हाम्रा अभियन्ता साथीहरू सदैव आफ्नो काम गरिराख्नु भएको छ, सदैव मानिस जोडिराख्नु भएको छ। हेक्का रहोस्, छिटोभन्दा छिटो यो व्यवस्थालाई उखालेर फ्याल्ने दिन आउँदैछ साथी हो। फागुन 7 गते श्री 5 महाराज विराज ज्ञानेन्द्र विक्रम शाहदेवले स्पष्ट मार्गचित्र दिनुभयो। त्यसपछि 15 गतेको हाम्रो कार्यक्रम स्थलमा साथीभाइ नआइपुग्दै, नेतागण नआइपुग्दै बर्बरता साथ हामीहरूलाई जसरी तपाईँलाई चाहिँ असुर ग्यास र गोली बर्साइयो, अनि हामीहरूले चाहिँ अराजकता देखायौँ अरे। एउटा सभामुख, एउटा मैले नाम उहाँको बिर्सेँ, तर नेपाली काङ्ग्रेसको प्रतिनिधिले बोलेको सुन्दै थिएँ, म भएको भए त गोली हान्थेँ भनेर। हान्नुभयो त गोली। आज उहाँहरूकै लागि हामी फुल माला अर्पण गर्न आएका छौँ। कतिलाई गोली हान्ने प्लान छ? तपाईँले दुर्गा प्रसाईलाई दुर्गा प्रसाई एउटा व्यक्ति सम्झिनु भएको छ। दुर्गा प्रसाई भनेको विचार हो। मेचीदेखि महाकालीका मान्छेले अझ दुर्गा प्रसाई भन्छन्, दुर्गा प्रसाईको फोटो हेरेर सुत्छन्। त्यसैले गर्दा आज तपाईँहरूलाई हेक्का रहोस्, हेक्का रहोस्। हाम्रो अभियान जारी छ। यो आज संयुक्त जनआन्दोलनमा हामी पनि गोलबद्ध भएका छौँ। अब आफ्नो सङ्गठनमा मात्र होइन, एउटा ठुलो अङ्गुर हौँ, झुप्पा हौँ भनेर आज यो कार्यक्रम गरेका छ र यसैले राप्रपा नेपाललाई म धन्यवाद भन्न चाहन्छु। आज तपाईँलाई एउटा गरिबलाई अनुहारमा हाँसो दिलाउने अभियान, त्यसका कमान्डर हाम्रा संयोजक दुर्गा प्रसाईलाई झुटा मुद्दा लाएर उहाँका परिवारलाई पनि यिनीहरूले नाना भाँतीय दुःख दिइरहेछ।
हेक्का रहोस्। हामीसँग 8 लाख अभियन्ता छन्। तपाईँहरूको 8 लाख अभियन्ता एकैपल्ट आएर हामीलाई दुर्गा प्रसादलाई निकाल्यौँ भने के गर्नुहुन्छ? हामी सम्मान गर्छौँ तपाईँहरूको कानुनलाई, सम्मान गर्छौँ नेपालको कानुनलाई र अदालतलाई। त्यही भएर हामी धैर्यता साथ पर्खिरहेका छौँ। साथी हो, मलाई धेरै बोल्ने मन छैन, म बोल्न अगाडि बढ्ने मान्छे पनि होइन। तपाईँलाई थाहा छ, मेचीदेखि महाकालीसम्म जाँदा म दुर्गाजीलाई साथ दिएर हिँडेको मान्छे हुँ, तर म अगाडि फ्रन्टमा आएर बोल्ने इच्छा थिएन। आज तपाईँहरूले मौका जुराइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय अभियान।
धन्यवाद आदरणीय सतीश पोखरेलज्यू। मन्तव्यको लागि नेपाली काङ्ग्रेस बीपीका महामन्त्री देवेन्द्र पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सभापतिज्यू, यहाँ उपस्थित विशाल सभामा उपस्थित हुनुभएका देशमा भएको विकृति र अराजकतावादका विरुद्धमा र भ्रष्टाचारका विरुद्धमा सुशासनको माग गर्दै, जनताका न्यायिक अधिकारको माग गर्दै देशमा शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने प्रेरणाका साथ उपस्थित हुनुभएका जनआन्दोलन कमिटीका पदाधिकारीज्यूहरू, यो पार्टीका जो पार्टी नेपाली राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण प्रिय नेपाली देशवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई अनौठो लाग्यो होला, रत्नपारको चोकमा नेपाली काङ्ग्रेस त्यसमाथि बीपी जोडिएर पनि आन्दोलनमा भएको कुरा सुन्दा यहाँहरूलाई अचम्म लाग्यो होला। अचम्म मान्नु पर्दैन, म मात्रै होइन, बीपी काङ्ग्रेस मात्रै होइन, बहुसंख्यक नेपाली काङ्ग्रेसमा लागेका मान्छेहरू 2072 सालको संविधान जारी गरिसके पछाडि त्यो पार्टीको सदस्यता कुल्चेर आरामसे बसेको इतिहास हाम्रो पार्टीमा छ। यहाँहरूले अचम्म मान्नु पर्दैन। जनताको सार्वभौम सत्ता जनता बनाउने र अधिनायकत्व शासन प्रणाली जनताका लागू गर्ने भनेर वामपन्थी आन्दोलनमा लागेका अनेकौं हजारौं नेता कार्यकर्ताहरू पनि यो संविधानका विरुद्धमा छन्, तपाईँको आन्दोलनको नजिकमा छन्। हामीले यो आन्दोलनको समर्थनमा हामीले विदेशीहरूलाई गुहार्नु पर्दैन। असंख्य नेपालीहरू जो किसानहरू जो उत्पादन गर्छन्, आफ्नो उत्पादन बिक्री गर्छन्, बिक्री गरेपछि पैसा उठाउनका लागि प्रत्येक वर्ष माइतीघर मण्डलमा आएर अनसन बस्ने र आफ्नो केही 25% 30% ऋण उठाएर जान पर्ने किसानहरू यो आन्दोलनका पक्षमा छन्। जसले ठुलो लगानी गरेर ब्याङ्कबाट कर्जा लिएर मझौला खालको बिजनेस गरिरहेको छ, त्यो बिजनेस व्यापारी समुदायमा रहेका मान्छेहरू आज निराश छन्। व्यापार चौपट छ, देशको करले करमाथि कर थोपरेर व्यापारमा सही पोलिसीहरू नहुँदाखेरि आज त्यो व्यापारी आन्दोलित छ। पढ्दै गरेको विद्यार्थी आन्दोलित छ र पढाउँदै गरेको शिक्षक तपाईँ हाम्रा बीचमा आज 27औं दिनका रूपमा काठमाडौँमा आन्दोलित छ। त्यति मात्रै होइन, निजामती क्षेत्रमा रहेका निजामती कर्मचारीहरू आन्दोलनको दौरानमा छन्, अगाडि बढिरहेका छन्। अब यस्तो ठाउँ भयो, यस्तो संस्था खोजौँ जहाँ आन्दोलन छैन। त्यसैले अब हुने आन्दोलन भनेको नेपालका लागि महाआन्दोलन हुँदैछ। यस्तो अवस्था पञ्चायती व्यवस्था फाल्न लडेको सिपाहीको नाताले म भन्न चाहन्छु, 46 सालमा यो अवस्था थिएन, 62 63मा यो अवस्था थिएन, तर आज देशको अवस्था दर्दनाक छ। यस्तो दर्दनाक अवस्थामा सत्ता छ। सत्ता के का लागि छ भन्दा नेपाली त्यो पनि काठमाडौँको मुटुमा दुईटा नेवारका छोराहरूलाई गोली हान्न तत्पर भएर शासनमा बस्ने नालायक सरकार छ। जुन सरकारले जनताको घाउमा मलमपट्टि लगाउन सक्दैन, जुन सत्ता जो कम्युनिस्ट पार्टीका नाममा निर्माण भएर गए, जो काङ्ग्रेस पार्टीका नाममा गए, कहीँ कुनै एउटा सिद्धान्त आदर्शका नाममा गए, आज सिद्धान्त आदर्श नैतिकता आचार विचार सबै बेचेर सधैँ शासनमा बसौँ, कुम्ल्याउँ खाउँ, लुट तन्त्रमा मचाइरहेका छन् र त्यो तन्त्रको नाम हो गणतन्त्र। त्यही गणतन्त्रलाई हामीले भन्ने गरेका छौँ यो गणतन्त्र होइन, यो त लुटतन्त्र हो। यदि गणतन्त्र हुन्थ्यो भने यिनले विधेयक बनाउनु पर्थ्यो। जनताको नैसर्गिक अधिकार हो कुन चिजको विरोध गर्ने, त्यो विरोध गर्ने शैलीका बारेमा बहस हुन सक्छ, तर विरोध एउटा कसैले जारी गर्दैमा विरोध गर्न पाइने नपाइने होइन। म भन्न चाहन्छु, तपाईँको मञ्चमा बोल्दै गरेको मान्छे 2072 सालको संविधान बानेश्वर चोकमा जलाएर हामीले बीपी काङ्ग्रेस बनाएका हौँ। हामीलाई यो संविधानप्रति मोह छैन। यति भन्दा भन्दै यही नजिकै अगाडि पुलिस चौकी छ, यो भन्दा समात्ने हो भने खरक्क आएर समातेर गएर मलाई राखे हुन्छ। तर मलाई राख्दै गर्दा तमाम किसानहरूलाई राख्ने तेरो गृह घर बना, तमाम कर्मचारीलाई, तमाम शिक्षकहरूलाई, तमाम व्यापारीहरू आन्दोलनमा आउँदैछन्, तिनलाई पनि राख्ने गृह घर बना। यो समाधानको विषय होइन। त्यसैले हामीले भन्यौँ, म बीपी कोइरालाको सिद्धान्तलाई अनुसरण गर्ने भएको हुनाले भन्न चाहन्छु, हामीले मागेको यो आन्दोलनले मागेको पनि भाव त्यसैका वरिपरि छ। हामीले माग्यौँ, भन्यौँ, निषेधको राजनीति अन्त्य गर, राष्ट्रिय एकता तथा मेलमिलाप कायम गर। त्यसले गर्दा देशको शिर उचो हुन्छ संसारमा। आज हामीले संसार 74वटा देशहरू क्रिस्चियन नाममा चिनिएका छन्, 52वटा देशहरू मुस्लिमका नाममा चिनिएका छन्, 9वटा देशहरू बुद्धिस्टका नाममा छन्, इजरायल यहुदीका नाममा चिनिएको छ। हाम्रो सनातन वैदिक राष्ट्र हुँदा यी नेताहरूलाई के टाउको दुखाइको विषय भएको थियो? यो नेपाली जनताको विषय थियो कि थिएन? थिएन। नभएको विषयलाई विदेशी दलालहरूको निकम्प भएर 18 अरब पैसा असुलेर त्यही 18 अरबको जनतालाई चुनावमा लिएर गएर रक्सी र मासु खुवाएर भोट लिएर आएर प्रजातान्त्रिक व्यवस्थाको कुरा गर्ने यी नालायकहरूलाई अधिकार छैन। त्यसैले हाम्रो पहिचानलाई मेटाउने यो संविधानमा व्यवस्था छ, त्यसको व्यवस्थापन हुनुपर्छ। र निषेधको राजनीतिको कुरा गर्दा म प्रजातन्त्रवादीमा विश्वास गर्ने मान्छे हुँ, म प्रजातन्त्रका लागि लडेको सिपाही हुँ। त्यसैले हामी भन्छौँ 2017 साल पौष 1 गतेको घटना पनि निषेधको राजनीतिसँग नजिक छ र 62-63 को आन्दोलन हुँदा माघ 19 को घटना पनि निषेधको राजनीतिसँग छ भने जब निषेधको राजनीति अन्त्य गर्नका लागि 62मा आन्दोलन भयो, 62को आन्दोलनले पश्चात पनि निषेधको राजनीति प्रारम्भ भयो। अब कसैले कसैलाई निषेध गरेर देश बनाउन सकिँदैन। देश बन्थ्यो भने आज 27 खरबको ऋणको खाडलमा कसरी पार्यौ, भएका उद्योगहरूलाई कसरी टाट कौडीका भावमा बेचेर आज बेरोजगार उत्पादन गर्ने देशका रूपमा परिणत गर्यौ। यदि त्यस्तो हुन्थ्यो भने वर्षको 20 खरब व्यापार घाटा किन गर्यौ? हाम्रो 132 देशसँग व्यापार सम्झौता छ, आज सबै ठाउँमा हामी व्यापार घाटा बेच्ने गर्न पाए, के अरे व्यापार घाटा बेहोर्न बाध्य छौँ। त्यसैले यो व्यापार घाटामा हामी व्यापारमा नाफा छौँ। केवल युवा युवतीलाई देशमा बस्न नदिएर विदेशमा बेच्ने, श्रम बेच्ने कुरामा हामी लालायित छौँ। त्यो श्रमबाट कमाएको पैसालाई देशमा भ्रष्टाचार गरेर अरबौंका रूपमा खरबौंका रूपमा भ्रष्टाचार गरेर देशलाई थिलो थिलो बनाएको कुरालाई यसको निकासका लागि अब शान्तिपूर्ण आन्दोलनमा जानुको विकल्प छैन। त्यसमा बीपी काङ्ग्रेसको ऐक्यबद्धता रहनेछ भन्ने विश्वास दिलाउँदै यो कार्यक्रमको सफलताको कामना गर्दै समय छोटो भएको हुनाले चाहन्छु। जय नेपाल, जय बीपी।